यतिबेला इरान र इजरायल बीच चर्किएको द्वन्द्वले विश्वलाई नै स्तब्ध बनाउँदै लगेको छ, जहाँ हरेक दिन युद्धको क्रूरता र नयाँ नयाँ सामरिक शक्तिको प्रदर्शनले तनावलाई झनै उत्कर्षमा पुर्याइरहेको छ। भर्खरै इरानले आफ्नो शस्त्रागारबाट सबैभन्दा अत्याधुनिक हतियार फताह 1 हाइपरसोनिक क्षेप्यास्त्र अनि हज कासिम मिसाइल निकालेको छ, जसको पहिलो प्रहारले इजरायलको प्रमुख सहर तेल अभिभ भयग्रस्त छ। यो घटनाले युद्धको समीकरणलाई एकाएक बदलिदिएको छ र इजरायलको अभेद्य मानिएको हवाई प्रतिरक्षा प्रणालीहरूमाथि गम्भीर प्रश्न खडा भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानको हाइपरसोनिक मिसाइलका अगाडि कसरी कमजोर बन्दैछ इजरायलको आइरन डोम, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। युद्धको सुरुदेखि नै इजरायलले इरानमाथि निरन्तर बमबारी गरिरहेको थियो, तर त्यसको जवाफमा इरानले जुन स्तरको प्रतिक्रिया दियो त्यसले सबै अनुमानहरूलाई गलत साबित गरिदिएको छ। इरानी मिसाइल आक्रमणका कारण यतिबेला इजरायली आकाश रातको समयमा उल्का पिण्डहरूको वर्षा हुँदै गरेको जस्तो देखिन्छ। यो विनाशकारी आक्रमणको जवाफमा इजरायलको प्रसिद्ध हवाई प्रतिरक्षा प्रणाली आइरन डोम र अन्य प्रतिरक्षा संयन्त्रहरूले आक्रमणलाई रोक्न भरमग्दुर प्रयास गरिरहेको छ। तर इरानको आक्रमण यति व्यापक र निरन्तर छ कि इजरायलका यी प्रतिरक्षा प्रणालीहरूले सबै क्षेप्यास्त्रहरूलाई रोक्न सकिरहेका छैनन्। सहरहरूमा साइरनको आवाज निरन्तर गुन्जिरहेको छ। मानिसहरूको बङ्करमा बास भएको छ। त्यहाँको अवस्था निकै डरलाग्दो र भयावह छ। इजरायली सहरहरूमा भएको क्षति कल्पनाभन्दा बाहिर छ। ठूला ठूला भवनहरू भग्नावशेषमा परिणत भएका छन्, महत्त्वपूर्ण पूर्वाधारहरू ध्वस्त भएका छन् र सर्वसाधारण नागरिकहरू युद्धको चपेटामा परेका छन्। सडकहरूमा क्षतविक्षत संरचना, जलेका गाडीहरू र मानवीय पीडाको कारुणिक दृश्य व्याप्त छ, जसले युद्धको भयावहतालाई देखाइरहेको छ। इरानको यो अविरल आक्रमणले इजरायलको सहरी जीवनलाई अस्तव्यस्त बनाएको मात्र होइन, राष्ट्रिय सुरक्षामाथि नै गम्भीर सङ्कट उत्पन्न गरेको छ। इरानको फताह 1 हाइपरसोनिक मिसाइल। युद्धको छैटौं दिन इरानले आफ्नो शक्तिशाली अस्त्र चलाएको छ, जसले सम्पूर्ण द्वन्द्वको भू राजनीतिक र सामरिक परिदृश्यलाई निकै डरलाग्दो बनाएको छ। इरानले प्रहार गरेको फताह 1 हाइपरसोनिक क्षेप्यास्त्र सिधै तेल अभिभमाथि खसेको छ। इरानले आफ्नो शक्तिशाली अस्त्र निकालेसँगै उसले आफ्नो सैन्य क्षमताको शक्ति प्रदर्शन गरेको छ। फताह 1को सफल प्रयोगले इरानले अब परम्परागत ब्यालिस्टिक क्षेप्यास्त्रभन्दा एक कदम अगाडि बढेर हाइपरसोनिक युगमा प्रवेश गरेको प्रमाणित गरेको छ, जसले मध्यपूर्वको शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याउन सक्छ। आखिर के हो त फताह 1 हाइपरसोनिक क्षेप्यास्त्र? फताह 1 इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरद्वारा विकसित र सन् 2023मा सार्वजनिक गरिएको एक मध्यम दूरीको हाइपरसोनिक ब्यालिस्टिक क्षेप्यास्त्र हो। यसको मारक क्षमता 1400 किलोमिटर छ, जसको अर्थ हो कि यसले इरानको भित्री भूभागबाट इजरायलको कुनै पनि लक्ष्यलाई सजिलै निशाना बनाउन सक्छ। फताह 1 म्याक 15 को गतिमा यात्रा गर्न सक्छ, अर्थात् यसले ध्वनिको गतिभन्दा 15 गुणा छिटो यात्रा गर्न सक्छ। यो गति यति तीव्र हो कि यसले इरानबाट तेल अभिभसम्मको दूरी केही मिनेटमा नै पूरा गर्न सक्छ, जसले गर्दा इजरायली प्रतिरक्षा प्रणालीलाई प्रतिक्रिया दिन लगभग असम्भव हुन्छ। यसको अर्को महत्त्वपूर्ण विशेषता यसको म्यानुभरेबल रिइन्ट्री भेहिकल हो, जसले यसलाई आफ्नो उडानको बीचमा दिशा परिवर्तन गर्न अनुमति दिन्छ। यो क्षमताले यसलाई विश्वका सबैभन्दा उन्नत क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीहरूलाई पनि छलाउन र आफ्नो लक्ष्यमा सटिकताका साथ प्रहार गर्न सक्षम बनाएको छ। परम्परागत ब्यालिस्टिक क्षेप्यास्त्रहरू एक पूर्वानुमानित पथमा यात्रा गर्छन्, जसले गर्दा तिनीहरूलाई रोक्न अपेक्षाकृत सजिलो हुन्छ। तर फताह 1 जस्ता हाइपरसोनिक क्षेप्यास्त्रहरूले आफ्नो पथ परिवर्तन गर्न सक्ने भएकोले तिनीहरूलाई ट्र्याक गर्न र रोक्न अत्यन्तै कठिन हुन्छ। यसले इजरायलको एरो र आइरन डोम जस्ता बहुस्तरीय प्रतिरक्षा प्रणालीका लागि एउटा भयानक चुनौती खडा गरेको छ। त्यसो त फताह 1 इरानको क्षेप्यास्त्र क्षमताको एउटा सानो अंश मात्र हो। इस्लामिक गणतन्त्रको हतियार भण्डारमा इमाद र खैबर सिकान जस्ता शक्तिशाली मध्यम दूरीका ब्यालिस्टिक क्षेप्यास्त्रहरू पनि समावेश छन्, जुन दुवै 1000 किलोमिटरभन्दा बढीको दूरीमा इजरायलमाथि प्रहार गर्न सक्षम छन्। इमाद क्षेप्यास्त्रले 750 किलोग्रामको विस्फोटक पदार्थ बोक्न सक्छ भने खैबर सिकानले 600 किलोग्रामको पेलोड बोक्न सक्छ।
यी शक्तिशाली क्षेप्यास्त्रहरू र नयाँ हाइपरसोनिक क्षमताको संयोजनले इरानलाई इजरायलको भित्री भागसम्म कडा र व्यापक रूपमा प्रहार गर्ने शक्ति दिएको छ। इरानको रणनीति एकै पटकमा सयौं क्षेप्यास्त्रहरू प्रहार गरेर इजरायली प्रतिरक्षा प्रणालीलाई तहस नहस पार्नु हो। जब प्रतिरक्षा प्रणाली एउटा आक्रमणलाई रोक्न व्यस्त हुन्छ, त्यही बेला फताह 1 जस्ता अत्याधुनिक हतियारहरूले प्रतिरक्षालाई तोडेर महत्त्वपूर्ण लक्ष्यहरूमाथि प्रहार गर्न सक्छन्। यो स्याचुरेसन अट्याक रणनीतिले इजरायलको हवाई प्रतिरक्षा नेटवर्कलाई निकै दबावमा पारेको छ। अब यहाँ प्रश्न उठ्छ, विश्वमै चर्चित इजरायलका हवाई प्रतिरक्षा प्रणालीहरू के साँच्चै कमजोर भएका हुन् त? वास्तवमा इजरायलको हवाई रक्षा प्रणाली विश्वमै सबैभन्दा उन्नत र बहुस्तरीय मानिन्छ। यसमा Iron Dome, David Sling, Arrow 2 र एरो 3 जस्ता प्रणालीहरू समावेश छन्, जुन विभिन्न उचाइ र दूरीबाट आउने खतराहरूलाई निस्तेज पार्न डिजाइन गरिएको छ। आइरन डोम विशेष गरी हमास वा हिजबुल्लाह जस्ता समूहले प्रहार गर्ने छोटो दूरीका 4 देखि 70 किलोमिटरबाट आउने रकेटहरू रोक्नका लागि अत्यन्त प्रभावकारी मानिन्छ र यसको सफलता दर 85 देखि 90% रहेको बताइन्छ। इरानको विशाल आक्रमणको क्रममा इजरायली प्रतिरक्षा प्रणालीले अधिकांश मिसाइल र ड्रोनहरूलाई आकाशमै नष्ट गर्न सफल भए पनि लगभग 10 देखि 15% मिसाइलहरूले प्रतिरक्षा तहलाई भेद गर्न सफल भएका छन्। ती मिसाइलहरू बत्याम, रिसोन लेजिओन जस्ता सहरहरूमा र तेल अभिभ स्थित इजरायली सेनाको मुख्य कमान्ड रहेको किरिया सैन्य परिसर नजिकै खसेका थिए। यस घटनाले आइरन डोमको सीमालाई स्पष्ट रूपमा उजागर गरेको छ। यो प्रणाली छोटो दूरीका सामान्य रकेटहरू विरुद्ध प्रभावकारी भए पनि इरानले प्रयोग गरेका तीव्र गतिको उच्च उचाइमा उड्ने र चाल परिवर्तन गर्न सक्ने ब्यालिस्टिक र हाइपरसोनिक मिसाइलहरू विरुद्ध प्रभावहीन भइरहेको छ। इजरायलले एरो प्रणालीहरू यस्ता खतराहरूका लागि बनाएको भए पनि तिनीहरू अत्यन्तै महँगा छन् र सीमित सङ्ख्यामा मात्र उपलब्ध छन्। यसले गर्दा इजरायली सेनाले कुन निशानालाई प्राथमिकता दिने भन्ने कठिन रणनीतिक निर्णय लिनुपर्ने बाध्यता सिर्जना भएको छ। विगत 3 दशकदेखि इरानले आफ्नो मिसाइल कार्यक्रममा ठूलो लगानी गरेको छ। उसले छोटो, मध्यम र लामो दूरीका ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र आक्रमणकारी ड्रोनहरूको एक विशाल र विविध शस्त्रागार विकास गरेको छ। इरानको मध्यम दूरीका ब्यालिस्टिक मिसाइलहरू, जसले 1000 देखि 3500 किलोमिटर दूरी तय गर्न सक्छन्, यी मिसाइलहरू इजरायलका लागि सबैभन्दा ठूलो खतरा हुन्। इरानदेखि इजरायलको दूरी लगभग 1500 किलोमिटर छ, जसको अर्थ इरानका अधिकांश मिसाइलहरूले इजरायलको कुनै पनि भागलाई निशाना बनाउन सक्छन्। यी मिसाइलहरू वायुमण्डलको माथिल्लो तहबाट तीव्र गतिमा म्याक 10 वा सोभन्दा बढी गतिमा तल झर्छन्, जसले गर्दा प्रतिरक्षा प्रणालीलाई प्रतिक्रिया दिन 1 मिनेटभन्दा कम समय मिल्छ। त्यसो त इरानले रणनीतिक फाइदाका लागि क्रुज मिसाइल र ड्रोनहरू पनि प्रयोग गर्दै आएको छ। यी हतियारहरू ब्यालिस्टिक मिसाइलभन्दा सुस्त गतिका भए पनि तिनीहरूको आफ्नै रणनीतिक फाइदा छ। तिनीहरू जमिनको सतह नजिकै उड्ने र उडानको बीचमा दिशा परिवर्तन गर्न सक्ने भएकोले रडारको नजरबाट बच्न सफल हुन्छन्। इरानी ड्रोनहरूलाई इजरायली हवाई क्षेत्रमा पुग्न 9 घण्टासम्म लाग्न सक्छ, तर तिनीहरूको अप्रत्याशितताले हवाई रक्षा प्रणालीमाथि निरन्तर दबाव सिर्जना गर्ने गर्दछ। इरानको रणनीति स्याचुरेसन र सोफिस्टिकेसनमा आधारित देखिन्छ। मतलब एकै पटकमा ठूलो सङ्ख्यामा विभिन्न प्रकारका मिसाइल र ड्रोनहरू प्रहार गरेर उसले इजरायलको प्रतिरक्षा प्रणालीलाई ओझेलमा पार्ने रणनीतिक चाल चलिरहेको छ, जसले गर्दा इजरायली प्रतिरक्षा प्रणालीले सबै खतराहरूलाई एकैपटक सामना गर्न सक्दैन र केही मिसाइलहरू आफ्नो निशानासम्म पुग्न सफल हुन्छन्। इजरायलको अत्यधिक लागतका प्रतिरक्षा प्रणाली। आधुनिक युद्ध केवल सैन्य शक्तिले मात्र होइन, आर्थिक स्रोतले पनि लडिन्छ। इरान र इजरायल बीचको यो द्वन्द्वले युद्धको आर्थिक सन्तुलनलाई स्पष्ट रूपमा देखाउँछ। यदि हामीले तुलनात्मक रूपमा हेर्ने हो भने इजरायलको प्रतिरक्षा खर्च इरानको तुलनामा अत्यधिक महँगो रहेको छ। निकै चर्चामा रहेको इजरायली प्रतिरक्षा प्रणाली आइरन डोमकै कुरा गर्ने हो भने यसले प्रयोग गर्ने एउटा तामिर इन्टरसेप्टर मिसाइलको लागत स्रोतका अनुसार $20,000 देखि $1,50,000 सम्म पर्छ। एउटा आगमन रकेटलाई रोक्न सामान्यतया दुईवटा इन्टरसेप्टरहरू प्रहार गरिन्छ, जसले लागतलाई दोब्बर बनाउँछ। जुन 13 को आक्रमणमा यदि 50वटा मिसाइललाई आइरन डोमले मात्र रोकेको अनुमान गर्ने हो भने पनि यसको लागत 50 लाख डलरभन्दा बढी हुन आउँछ। यो त केवल न्यूनतम अनुमान मात्र हो।
ब्यालिस्टिक मिसाइल रोक्न प्रयोग गरिने एरो 2 र एरो 3 प्रणालीका इन्टरसेप्टरहरू अझै महँगा छन्। एउटा एरो इन्टरसेप्टरको मूल्य लगभग 35 लाख डलर र डेभिड स्लिङ इन्टरसेप्टरको मूल्य लगभग 10 लाख डलर पर्छ। सन् 2024 अप्रिल 13 को रातमा इरानी मिसाइलहरू रोक्न इजरायलले प्रतिरक्षामा मात्र 55 करोड डलरदेखि 1 अरब डलरभन्दा बढी खर्च गरेको अनुमान गरिन्छ। तर यता इरानको कुरा गर्ने हो भने इरानको आक्रमणकारी हतियारहरू तुलनात्मक रूपमा इजरायलको भन्दा धेरै सस्ता छन्। हमासले प्रयोग गर्ने कसम वा ग्राड रकेटको लागत 800 डलरदेखि 3000 डलरसम्म मात्र पर्छ। अप्रिल 2024 को त्यही आक्रमणमा इरानको कुल खर्च 10 करोडदेखि 20 करोड डलर मात्र भएको अनुमान गरिन्छ। यो आर्थिक असन्तुलनले देखाउँछ कि लामो द्वन्द्वको अवस्थामा इजरायलमाथि ठूलो आर्थिक दबाव पर्नेछ। इरानले सस्तो लागतमा ठूलो सङ्ख्यामा मिसाइलहरू प्रहार गरेर इजरायलको महँगो प्रतिरक्षा प्रणालीलाई आर्थिक रूपमा निसास्सिने बनाउन सक्छ। गोप्य स्रोतहरूले चेतावनी दिएका छन् कि यदि आक्रमणको वर्तमान दर जारी रह्यो भने इजरायलको क्षेप्यास्त्र भण्डार 10 देखि 12 दिनमा नै समाप्त हुन सक्छ। यो एक गम्भीर प्रश्न हो जसले इजरायलको आफ्नो आकाश र नागरिकहरूलाई रक्षा गर्ने क्षमतामाथि नै प्रश्न चिन्ह खडा गर्छ। यदि इजरायलको इन्टरसेप्टर क्षेप्यास्त्रहरूको भण्डार सकियो भने इरानी क्षेप्यास्त्रहरूले बिना कुनै अवरोध इजरायली सहरहरूमा विनाश मचाउन सक्नेछन्। यो अवस्थाले इजरायललाई अत्यन्तै कठिन र खतरनाक स्थितिमा पुर्याएको छ, जहाँ उसले आफ्नो अस्तित्वको लडाईँ लड्नुपर्ने हुन सक्छ। इरानद्वारा फताह 1 हाइपरसोनिक क्षेप्यास्त्रको प्रयोगले इरान इजरायल युद्धलाई एउटा नयाँ र खतरनाक चरणमा प्रवेश गराएको छ। यो केवल एक सैन्य कारबाही मात्र होइन, बरु मध्यपूर्वमा शक्ति प्रदर्शनको एक स्पष्ट घोषणा हो। यसले इरान अब परम्परागत युद्धका नियमहरूबाट बाहिर निस्केर आफ्ना शत्रुहरूलाई अत्याधुनिक प्रविधि मार्फत चुनौती दिन तयार छ भन्ने सन्देश दिएको छ। यो घटनाले इजरायलको राष्ट्रिय सुरक्षा रणनीतिमा गम्भीर पुनर्विचार गर्न बाध्य बनाएको छ। उसको अभेद्य मानिएको प्रतिरक्षा प्रणालीमा दरार देखिएको छ र उसको क्षेप्यास्त्र भण्डार तीव्र गतिमा घटिरहेको छ। अर्कोतर्फ इरान आफ्नो बढ्दो सैन्य क्षमता र आत्मविश्वासका साथ प्रस्तुत भएको छ। यो द्वन्द्वले अब कुन मोड लिन्छ त्यो हेर्न बाँकी छ, तर एउटा कुरा निश्चित छ, फताह 1को प्रहारले युद्धको समीकरणलाई सदाका लागि बदलिदिएको छ र यस क्षेत्रमा शान्तिको सम्भावनालाई झनै टाढा धकेलिदिएको छ। विश्वले सास रोकेर हेरिरहेको छ कि यो विनाशकारी द्वन्द्वले मानवतालाई कुन अँध्यारो भविष्यतर्फ डोर्याउने हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।